आज मिति 2083 2 महिना 31 गते प्रेस विज्ञप्ति। यस पथरी सञ्चरे नगरपालिकामा दर्ता नम्बर 24 मा दर्ता भएको पथरीघर फुटबल क्लबको विधानमा व्यवस्था भए अनुसार अन्तर्राष्ट्रिय आमन्त्रण दोस्रो पथरी सञ्चरे गोल्डकप खुल्ला नकआउट फुटबल प्रतियोगिता 2083 यही मिति 2083 साल असोज 17 गतेदेखि 26 गतेसम्म आयोजना गर्ने निर्णय भएको छ। वार्षिक रूपमा आयोजना गरिने लक्ष्य राखेको यस प्रतियोगिताले दोस्रो संस्करणको गोल्डकप सफल आयोजनापछि तेस्रो संस्करणको यस प्रतियोगिताले युवा जनशक्तिलाई सही मार्गदर्शन गरी राष्ट्रको विकासमा थोरै भए पनि इँटा थप्नेछ भन्नेमा हामी आयोजक आशावादी छौँ। तेस्रो संस्करणको गोल्डकप सफल आयोजनाका लागि राज्यको सम्बन्धित निकायहरू, प्रायोजक, सङ्घ संस्थाहरू, पत्रकार, खेलप्रेमी, जनसमुदाय, व्यापारिक प्रतिष्ठान तथा विद्यालयहरू साथै सम्पूर्ण दर्शकहरूको सहयोगको अतुलनीय खाँचो छ। यस प्रतियोगितालाई सफलतापूर्वक सम्पन्न गर्न यहाँहरूको यथाशक्य सहयोग प्राप्त हुनेछ भन्नेमा दुई मत छैन। हामी पथरीघर फुटबल क्लब आगामी दिनमा समेत यस्तै प्रकारका सामाजिक, आर्थिक साथै पूर्वाधार विकासका कार्यक्रमहरू लिएर आइराख्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। अध्यक्ष सुमन विक, सचिव केशर राई। प्रथम नगद पुरस्कार 6 लाख, दोस्रो नगद पुरस्कार 3 लाख, पहिलो पुरस्कार तथा ट्रफी मेडल 1 लाख, दोस्रो पुरस्कार ट्रफी मेडल 60,000, विधागत ट्रफी नगद 1,50,000, पुरस्कार म्यान अफ the match 90,000, मैदान मर्मत सम्भार तथा व्यवस्थापन 2 लाख, ब्यानर छपाई 5 लाख, रेफ्री पारिश्रमिक 4 लाख, स्टेज र साउन्ड सिस्टम 2 लाख, सरी 20 लाख, फोटो भिडियो सुटिङ 3 लाख, यातायात 2 लाख, मायाको चिनो 2,50,000, खाजा नास्ता 3 लाख, प्रचार प्रसार 2 लाख, विविध तथा अन्य मसलन्द खर्च 5 लाख, सहभागी टिम फेयर 25 लाख, प्याराफिट निर्माण 8,50,000, सेक्युरिटी खर्च 3 लाख। यसै गरी अनुमानित आयतर्फ पथरी सञ्चरे नगरपालिका 20 लाख, स्वदेश तथा विदेशमा रहेको शुभचिन्तकहरूबाट सहयोग 10 लाख, निजी विद्यालयहरू, स्थानीय व्यापारी तथा व्यापारिक प्रतिष्ठानहरूबाट सहयोग 12 लाख, मुख्य प्रायोजकबाट 20 लाख, मुख्य सहप्रायोजकबाट 12 लाख, प्रायोजकहरूबाट 6 लाख। यसै गरी हाम्रो अनुमानित व्ययतर्फ जम्मा रु 80 लाख, यसै गरी अनुमानित आयतर्फ जम्मा रु 80 लाख। धन्यवाद।
हो भन्ने टाइपले अब यो अहिले आर्थिक वर्ष यो 82-83 चलि नै रहेछ हैन। अब हाम्रो मिति हेर्दाखेरि अब असोजमा छ, त्यो अर्को आर्थिक वर्षको जस्तो देखिन्छ। त्यही भएको हुनाले यसमा चाहिँ अब यो 82-83 को आर्थिक वर्षको लागि चाहिँ अस्ति पथरी सञ्चरे नगरपालिकाबाट हाम्रो दोस्रो पथरी सञ्चरे गोल्ड कपमै हामीलाई 7,50,000 रुपियाँ उहाँहरूले दिइसक्नु भएको थियो। र अब यो चाहिँ हाम्रो अर्को आर्थिक वर्ष 83-84 को आर्थिक वर्षको लागि अब हामी बजेट माग गर्नेछौँ नगरपालिकामा र त्यही अनुसारकै यो मिति तय भएको छ हैन। अनि अब नगरपालिकाको बजेटको स्रोत भन्ने छ, अब नगरपालिकाबाट दिने बजेट चाहिँ स्रोत सुनिश्चित भएको छ कि छैन, यो त्यत्तिकै लेखेको हो कि के हो भनेर अब तपाईँहरूले प्रश्न सोधिराख्नु भएको बेलामा अब हामीले 20 लाख रुपियाँ बजेट लेखेका छौँ। अब यो अघि माथि नै यो चाहिँ सबै कुरा चाहिँ अनुमानित है भनेरै लेखेको छ, कुनै पनि कुरा यहाँ फ्याक्ट यति नै हुन्छ अथवा के हुन्छ भन्ने छैन। सब हप्ता 10 दिन अगाडि मेयर साहबकै टेबलमा गएर 20 लाख रुपियाँ बजेट चाहिँ यो पटकको गोल्ड कपमा हामीलाई छुट्याइदिनु पर्छ भनेर हामीले नगरपालिकामा 20 लाख रुपियाँकै यही प्रपोजल लगेर बजेट माग गरेको छौँ होइन। अब त्यो अनुमानित कुरै भयो। अब त्यसको सन्दर्भमा यसलाई कतिको अब यो कतिको यो कार्यान्वयनको पक्षमा जान्छ, यो कतिको सान्दर्भिक हुन्छ भन्ने पक्षको लागि चाहिँ हामीले पथरी सञ्चरे नगरपालिकाको अब विभिन्न 10वटा वार्डका वार्ड अध्यक्षज्यूहरू अनि हाम्रो अधिकृत साहब, प्रशासकीय अधिकृतज्यू, त्यसै गरी शिक्षा शाखामा पनि गएर हामीले जानकारी गराइसकेको र प्रपोजल बुझाइसकेको हुनाले अब यो एउटा सान्दर्भिकै छ भन्ने कुरा हो। अब कति के दिनुहुन्छ भन्ने उहाँहरूको डिसिजन हो। पहिलो वर्षदेखि दोस्रो वर्षमा जाँदा चाहिँ हामीले अलिकति ज्यादै बढाएर गयौँ होइन। अब 3 लाखदेखि एकैचोटि 5 लाख पुऱ्यायौँ। अब यसपालि चाहिँ हामीले यो हाम्रो अघिल्लो वर्षको प्रपोजलमै लेखेका छौँ कि प्रत्येक वर्ष हाम्रो एउटा सिस्टमेटिक तरिकाले 20%ले हाम्रो यो पुरस्कार राशि वृद्धि हुन्छ भन्ने अनुसार नै हामीले यसपालि 1 लाख रुपियाँ पुरस्कार राशि वृद्धि गरेर 6 लाख र 3 लाख रुपियाँ बनाएका छौँ। पुरस्कार राशिको विषय 30 गते हो, असोज 17 गतेको मिति भनेको लगभग 3.5 महिना अगाडिको मिति मात्र छ। योभन्दा अगाडि पनि हामीले 3 महिना अगाडि नै प्रेस मिट गरेका थियौँ। बिचमा जेनजी आन्दोलनले गर्दा कति प्रश्नहरू धेरै उठेका थिए र पनि हामीले दुःख सुख प्रतियोगिता गर्न सफल भयौँ। अब यसपालि त कुनै पनि आन्दोलन छैन, तर संसारमा वर्ल्ड वारको स्थितिले गर्दा हरेक कुराहरू महँगाइको स्थितिहरू भइ नै रहेको छ। अहिलेको कन्टेक्समा पनि त्यो गोल्ड कप गराउन त्यति सजिलो सहज स्थिति त छैन। अलिकति पोहोर सालभन्दा 15 दिन अगाडि प्रेस मिट गरेका छौँ। अब यो त्यस्तो धेरै लामो बिर्सेर जाने खालको होइन, यो अब आजभोलि भन्दा भन्दै आउँछ। अनि बाट पनि हामीले बचत गरेका थियौँ, दोस्रो पत्री सञ्चरे गोल्ड कपबाट पनि हामीले बचतै गरेका थियौँ। तर त्यो बचत पछाडि चाहिँ हामीले चुको लागेर हात बाँधेर बसेका छौँ कि हामीले एक्टिभली एक्टिभिटिजहरू गरिरहेका छौँ भन्ने कुरा अब तपाईँहरू जानकारी हुनुहुन्छ भन्ने नै लाग्छ। अब त्यो भएको हुनाले हाम्रो बचत रकम चाहिँ नभएको होइन छ, तर खर्च पनि त्यही अनुसारले भइ नै रहेको छ। बचत रकम लगभग अहिले हाम्रो एकाउन्टमा टेन्टेटिभली कुरा गर्नु पर्दाखेरि अस्तिको हाम्रो गोल्ड कपमा 3 लाख रुपियाँ बचत भएको हो। अब अघिल्लो गोल्ड कपमा हामीले कति पैसा चाहिँ उबारेका थियौँ भन्ने कुरा पनि डाटामै छँदैछ। त्यो भएको हुनाले हाम्रो टोटल एमाउन्ट चाहिँ हाम्रो ब्याङ्क खातामा 7.5 लाख रुपियाँ थियो। 7.5 लाख रुपियाँबाट अहिले 4 लाख रुपियाँ जति चाहिँ हाम्रो विभिन्न प्रतियोगिताहरू अलिकति खर्चिलो भयो। हामीले पोहोर सालभन्दा अलिक धेरै प्रतियोगिताहरू पनि खेल्यौँ र टाइटल स्पोन्सर भनेको चाहिँ जसले बढी पैसा दिएर हामीसँग एग्रिमेन्ट गर्नुहुन्छ समयमै होइन। अब यहाँ हामीले स्पष्ट रूपमै लेखेका छौँ, प्रपोजलमै लेखेका छौँ, मुख्य प्रायोजकको रूपमा 20 लाख रुपियाँ भनेको छौँ। भोलि कसैले आएर 20 लाख रुपियाँ दिन्छु भन्छ अथवा एउटा एमाउन्ट दिन्छु भन्छ, अनि त्यो एमाउन्टमा चाहिँ हामी आयोजक समिति अथवा पथरी 11 फुटबल क्लब एग्री भएर हामी एग्रिमेन्ट गर्छौँ भने जो आए पनि त्यो इन्ट्रा अथवा जुनसुकै अरू सङ्घ संस्था आए पनि हामी त्यसलाई हामीले एक्सेप्ट गरेपछि एक्सेप्ट हुन्छ। त्यही भएर यो रेगुलर रूपमा इन्ट्रासँग 3-4 वर्षको हो त्यस्तो कुनै पनि कन्ट्र्याक्टहरू छैन। आउनुहुन्छ भने अलवेज वेलकमै छ होइन, जुनसुकै संस्थालाई पनि welcome छ। तर हामीले एग्रिमेन्ट गर्नुभन्दा अगाडि त्यो पछाडि चाहिँ फेरि हामी त्यो गर्न सक्दैनौँ। अहिले एउटाले 20 लाख दियो, भोलि अर्कोले 30 लाख दियो, फेरि हामी त्यहाँ जाने भन्ने चाहिँ हुँदैन। अब पथरी शनिश्चरे नगरपालिकाले पनि हामीलाई 20 लाख रुपियाँ नै विनियोजन गरिदिनुहुन्छ भन्ने हामीले पूर्ण आशा राखेका छौँ। र स्वदेश तथा विदेशमा रहेका शुभचिन्तकहरूबाट पनि हामीले हिजो जसरी पैसाहरू आर्थिक सङ्कलनहरू गरेका थियौँ होइन, अब त्यसरी नै यसपालि पनि त्योभन्दा अझै बढेर जान्छ, त्योभन्दा अझै बढी उहाँहरूले सहयोग गर्नुहुन्छ भन्ने हामीले अपेक्षा लिएका छौँ। र अब स्थानीय पथरी शनिश्चरीका स्थानीय व्यापार व्यवसायीहरू, निजी विद्यालयहरू, निजी अन्य सङ्घ संस्थाहरूबाट पनि हामीले उत्तिकै आर्थिक सहयोग प्राप्त गर्छौँ भन्ने हामीले अपेक्षा राखेका छौँ होइन। अब मुख्य प्रायोजक अघि भनिहालेँ, मुख्य प्रायोजकको विषयमा मुख्य प्रायोजक पनि हामी अब खोज्नेछौँ र समय अगावै हामी मुख्य प्रायोजक पनि भेट्नेछौँ भन्ने पनि हामीले अपेक्षा राखेका छौँ। त्यसै गरी अब।